तिमीलाई खोजे मैले ती हिमाल पर्वत मन्दिरमा, दर्शन देऊ प्रभु दर्शन देऊ आओ मेरो।
बुझाउँदैनौँ, यसरी फलेको छ हाम्रो बिष्णु।
एउटा सानो गुरु हुनुहुन्छ, के अरे पश्चिममा जन्म लिनुभएको, पूर्वमा बास र साथ माग्दै हुनुहुन्छ भनेर उहाँले सुनाउनु भयो। अनि
त्यसले गर्दाखेरि मैले ओहो धन्न मैले चाहिँ गुरु हजुरलाई प्राप्त गर्न सकेँ, गुरु हजुरको दर्शन पाउन सकेँ, अहिलेसम्म म ठिकै छु, बाँचेको छु।
त्यो मङ्गना गर्दा पनि सुँगुरको पाठाहरू काट्नुपर्ने, एकदमै रक्तपात त्यस्तो हुने।
प्रेमवादी संवाद।
दर्शकवृन्द नमस्कार, जय प्रेम। आज हामी झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 10 बाह्र घरेमा प्रेमवादका अत्यन्तै सुरुवातका सङ्घर्षशील आमा बाबाको घरमा प्रेमवादी संवाद गर्नका लागि जाँदैछौँ। र अहिले चाहिँ यो विशेष गरेर तराई इलाकाभित्र पर्ने बाह्र घरे जति बेला परम गुरु हजुर अनि यो प्रेमवादको सुरुवात कालमा चाहिँ साथ दिनुहुने हाम्रो बिष्णु लिम्बु पारघरी र बलिमान लिम्बु पारघरी उहाँहरू जोडीलाई प्रेमवादी संवाद हामी गर्दैछौँ। उहाँको घरमा हामी अब जाँदैछौँ। सायदै उहाँहरूले हामीलाई पर्खिरहनु भएको छ। अब हामी त्यतैतिर लाग्नेछौँ प्रेमवादी संवादको लागि। धन्यवाद। दर्शकवृन्द, अहिले चाहिँ म विशेष गरेर प्रेमवादी संवादको लागि बाह्र घरे आइसकेको छु। हाम्रा बाबा मम्मीले चाहिँ पर्खिरहनु भएको रहेछ। हाम्रो बाबा मम्मीसँग अब उहाँको घर आँगनमा ठ्याक्कै पुगिएको छ। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम महासचिवज्यू,
लो हजुरहरूको घरमा आइपुग्यो बाबा मम्मी है।
ल अलि राम्रो भयो,
धेरै धेरै धन्यवाद सर, यसरी सम्झेर आइदिनु भएकोमा।
हजुर एकदम खुसी लाग्यो। आज चाहिँ हजुरहरूसँग हामी प्रेमवादी संवाद गर्नेछौँ है। ल
हस् महासचिवज्यू,
धेरै खुसी लाग्यो।
हजुर
हस् महासचिवज्यू, हाम्रो बाह्रघरे इकाइको यसो के अरे यसो हेरेर जाइदिनु हुन अनुरोध गर्दछौँ।
हजुर बाबा हुन्छ, लु जाउँ न त है बाबा मम्मी बाबाले।
हस् हजुर
उहाँ आएर पटक पटक यहाँ धेरै कार्यक्रमहरू भयो।
हजुर
अनि गुरु हजुरले पहिला पछि धेरै नै यहाँ आशीर्वाद मिलेको छ, हामीलाई पनि राम्रो छ। गुरु हजुरले नै यो निङ यो सेमिचौँ उद्घाटनमा पनि गुरु हजुरको आगमन भएको थियो।
हजुर हजुर। ए गुरु हजुरले द्वारा नै उद्घाटन भएको नि मम्मी?
हजुर हजुर
हजुर, गुरु हजुरबाट नै उद्घाटन
हजुर।
भयो। सेमिचौँ त यस्तो घारी पो छ त
ए ल ल म पनि।
यहाँनिर त। अनि यो सेमिचौँ गुरु हजुरबाट नै उद्घाटन भयो।
हजुर।
अनि यो निङ पनि गुरु हजुरलाई नै मलाई धेरै मान्छेहरूले यो क्रिस्चियन हो, पास्टर के के भनेर धेरै भन्नुभयो।
अँ
अनि हाम्रो त निङहरू छ, मन्दिरहरू छ भनेर मैले गुरु हजुरलाई कुरा राखेँ।
अँ
अनि गुरु हजुरबाट नै गुरु आएर गुरु हजुरले नै यो शिलान्यास गुरु हजुरकै हातबाट नापेर अनि त्यहाँदेखि गुरु हजुरले नै सबै खन्नु पनि उहाँले नै खन्नु भएको, नापजाप पनि डोरी टाँगी टाँगी गुरु हजुरकै हातबाट भएको।
ए अँ।
अनि त्यहाँदेखि गुरु हजुरबाट नै पहिला शिलान्यास पनि भयो, गुरु हजुरबाट नै उद्घाटन, गुरु हजुरकै हातबाट उद्घाटन पनि भएको। अब हाम्रो यहाँ सेमिचौँभित्र
यो मम्मी कति सालमा चाहिँ गुरु हजुर यहाँनिर आउनुभएको पहिलो चाहिँ?
सुरुमा त गुरु हजुर 57 सालमा आउनुभएको।
57 सालमा?
57 साल पुस 15 गते गुरु हजुर यहाँ आगमन भएको थियो पहिला।
हजुर 57 सालमा।
हजुर, अनि उहाँ चाहिँ यो पहेँलो ड्रेसमा, अनि केस पनि यति लामो थियो, पहेँलो ड्रेसमा आउनुभएको थियो, कमण्डलु त्रिशुलसँग आउनुभएको उहाँ पहिला सुरुमा आउँदाखेरि।
ए हजुर। ए अँ। अनि बाबा यहाँनिर हजुरहरूले अब आफ्नै जग्गामा दिनुभएको नि यो सेमिचौँ?
हजुर। अब त्यो चाहिँ मलाई जब गुरु हजुर आउनुभयो अनि त्यहाँदेखि उहाँको मार्गदर्शनहरू मलाई मन पर्यो।
हजुर
मन परेपछि अनि त्यहाँदेखि होइन अब पाडाजुङ्गी सेमिचोङ त छँदैछ, यहाँ हाम्रो बाह्र घरेमा पनि एउटा सेमिचोङ चाहिँ बनाउँ, यहाँ हाम्रो यात्रीहरू आएर सेवा गर्ने ठाउँ त चाहियो। यहाँदेखि पाडाजुङ्गी पुग्नु धेरै टाढो छ।
हजुर।
र यो मान्छे मरेर गए पनि यो इतिहास अर्थात् यो सेमिचोङ त मासिँदैन, रहन्छ, पछाडि भावी पिँढी पुस्ताहरूको लागि पनि हुन्छ भन्ने सोच राखेर मैले यहाँ यो के अरे मेरो निजी नम्बरी जग्गाबाट चाहिँ 1.5 कट्ठा जग्गा चाहिँ मैले यो मन्दिरलाई दिएको छु महासचिवज्यू।
ए, 1.5 कट्ठा दिनुभयो नि।
हजुर, 1.5 कट्ठा दिएको छु।
ए, अनि संरचना चाहिँ एउटा हाम्रो भवन भयो, यो चाहिँ हाम्रो निहिन होइन, निहिन दरबार कस्तो राम्रो डिजाइनमा बनाउनु भयो।
हजुर, निहिङ। हजुर हजुर,
त्यो चाहिँ किचन, एउटा किचन है।
किचन। हजुर, किचन। यहाँ यसो कार्यक्रम हुँदाखेरि यसो चिया नास्ता बनाएर खाउँ भनेर नि।
ए हजुर, कस्तो समर्पित बाबा मम्मी होइन, प्रेमवादको लागि यस्तो आफ्नै जग्गा, आफ्नै अंशको जग्गा छुट्याएर चाहिँ दिनुभयो, एउटा इतिहास राख्नु भएको छ बाबा मम्मीले। अब हामी यसो यो निहिन पहिला प्रवेश गर्छौँ कि कसो गरौँ?
हुन्छ हुन्छ।
हुन्छ महासचिवज्यू,
प्रवेश गरौँ। ल, हाम्रो बाबा मम्मीले बनाउनु भएको।
हाम्रो निहिङ यसो के अरे यसो हेरिदिनु हुन अनुरोध गरे महासचिवज्यू, आउनु होला, आउनुहोस्।
हवस् बाबा, हवस्। ल,
यहाँनिर
ए ल, यहाँ चाहिँ हाम्रो सबै पूजाहरू हुन्छ होइन त मम्मी?
हजुर, यहाँनिर जहिले पनि हामीले विश्व शान्ति सेवाहरू गर्ने गरेको छौँ। अनि डेमा पनि पहिला हामीले गरेको थियौँ, तर अब अरू बेला चाहिँ यो सबै हामीले सजाएर, निम सजाएर, दियो कलश राखेर गर्ने गरेको छौँ।
हजुर।
अनि दैनिकी चाहिँ हाम्रो यो दियो कलश चाहिँ यहाँ बलि नै राख्छ।
ए हजुर, बिहान बेलुका हुन्छ पूजाहरू।
हजुर,
अनि अरू चाहिँ जस्तै विवाह, मान्छेको विवाहहरू पनि हुन्छ है?
विवाह पनि यहाँ दुईजनाको विवाह पनि भइसकेको छ, एउटा उषा लिम्बूको विवाह।
ए भइसक्यो।
अनि अब मेरो यो दर्शन अनुसार नै म चलिराखेको छु। मैले यहाँ तिन दिन सुरु सुरु मैले यहाँ दर्शन देखेको थिएँ।
हजुर।
अनि के अरे मलाई त त्यो यहाँ यसरी निम बनिनु पर्ने रहेछ, अनि थिएन, यहाँ केही पनि थिएन। अनि एक दिन चाहिँ मैले चाहिँ त्यो सरस्वतीको मूर्ति चाहिँ मेरो हातमा बोकेको, अनि एउटा हातमा चाहिँ घन्टी, एउटा हातमा चाहिँ सरस्वतीको मूर्ति बोकेर त्यो मन्दिर वरिपरि यहीँ ठाउँमा यो पहिला नै मैले अनि त्यहाँदेखि त्यसरी बजाउँदै उ गरेँ। एक रात अगाडिको रात चाहिँ मैले त्यस्तो दर्शन देखेको थिएँ। अनि अर्को दिन चाहिँ फेरि त्यो सरस्वतीको मूर्ति चाहिँ उडेर आएर मेरो छातीमा टाँसिने, उक्काएर फ्याँक्छु, फेरि उडेर आएर टाँसिने, फेरि उक्काउ। तिनचोटिमा चाहिँ त्यो सरस्वतीको मूर्ति त मान्छे भयो। मान्छे त ठ्याक्कै हाम्रै किराँती वर्णकै मान्छे हो, अनि भर्खर भर्खरकै अनि मान्छे भयो। अनि त्यो मान्छेले चाहिँ मलाई ऊ त्यहाँ सेतो फुल छ, त्यो सेतो फुल ल्याएर मलाई चढा भनेर भन्यो। अनि मैले गएर कस्तो राम्रो सेतो फुल फुलेको थियो, अनि टिपेर ल्याएर मैले चढाउनु खोज्दा बाबाले चाहिँ खै म चढाउँछु भनेर त्यो फुल उहाँको हातमा दिएँ। उसले चाहिँ फेरि होइन तिमीले नै चढाऊ भनेर फेरि मैले चढाएपछि त्यो मान्छे त एकछिनमा फेरि मूर्ति नै भयो होइन। पहिलो दोस्रो दिनमा। अनि तेस्रो दिनमा चाहिँ मैले चाहिँ त्यो सरस्वतीको पहिला चाहिँ यस्तो श्रीपेजको आकार बनाएँ, अनि त्यहाँदेखि यस्तो मान्छे, अनि त्यस्तो 3 दिन सुरु सुरु मैले त्यस्तो दर्शन देखेको थिएँ। पछि यहाँनिर मन्दिर हुनु गयो, यहाँ निङहरू बस्यो। अनि त्यही सम्झेर मैले नातिनीहरूको पनि त्यो सरस्वती पूजाकै दिन पारेर अनि मैले उहाँहरूलाई गुन्यु चोली दिने काम गरेँ। अब मलाई यसपालि पनि मलाई गर्ने मेरो इच्छा छ, यही सरस्वतीको ऊ नै दिनै पारेर मैले चाहिँ यहाँ लाखबत्ती बाल्ने अनि धेरैजनालाई राम्रो होस् भनेर मेरो गर्ने 3 चोटि चाहिँ म पिराउँछु।
ए हजुर।
मैले 2 चोटि चाहिँ नातिनीहरूको गुन्यु चोली दिएँ सरस्वती पूजाकै दिन। अब चाहिँ म के अरे लाखबत्ती बालेर यहाँ केही गर्छु भन्ने मलाई चाहिँ इच्छा छ।
ए ल, यो त एकदमै मन्दिर जस्तै होइन, हाम्रो निहिन 7 तलाको 7 कलरको यहाँनिर बनाउनु भएको रहेछ। बाबा मम्मीले चाहिँ अब सबै प्रेमवादको यानसेन दर्शन अनुसारै सबै कुराहरू तयारी गर्नुभएको छ आफ्नै घर नजिकै। र एकदमै खुसी लाग्यो निहिनभित्र पस्न पाएँ म पनि।
हजुर।
एकदमै अब सेवा गर्ने मम्मी बाबाले गरिरहनु भएको छ।
अब हामी बाहिर भवन एरियामा जान्छौँ होला होइन मम्मी?
हस् हस् सर।
यो भवनमा चाहिँ हजुरहरू के गर्नुहुन्छ मम्मी?
यहाँनिर हामीले अब यहाँ मान्छेहरू रोगीहरू बिरामीहरूलाई चाहिँ सेवा पनि दिने गरेको छ। आमा सेवा पनि गरेर मान्छेहरू धेरै निको पनि भएको छ यहाँनिर।
ए हजुर
हाम्रो के अरे रोशन धिमाल उहाँले चाहिँ कस्तो मान्छेहरू आएर, तर उहाँले चाहिँ यहाँ आउँदाखेरि पनि हाम्रो रोगहरू निको भयो, कस्तो कस्तो रोग राम्रो भयो भनिराखेका छन् होइन। के छ होला, हिजो अस्ति एउटा चङमाङ आउनुभएको थियो, यहाँ आएपछि मलाई अर्कै फिलहरू भयो, मलाई धेरै राम्रो भयो भनेर भन्नुभयो।
हजुर
अनि धेरै के अरे प्यारालाइस भएको मान्छे, अनि एउटा ड्राइभर यता तल 18 नम्बर, यता यहीँ 10 नम्बरको तल, उहाँ चाहिँ काठमाडौँमा बस गाडी बस चलाउनु हुँदो रहेछ।
हजुर
त्यहाँदेखि पछाडि उहाँको ढाड दुखेर उहाँले कति थेरापी जानुभएछ। अनि त्यहाँदेखि उहाँ चाहिँ कति दबाई गर्दा थेरापी जाँदाखेरि पनि अनि नभएर यहाँ कताबाट उहाँले सुन्नुभएको रहेछ, यहाँ आउनुभएको थियो। अनि उहाँले हाम्रो रोशन धिमाललाई यहाँको अध्यक्ष उहाँले उपचार गरेपछि उहाँ जाति भएर फेरि पनि ड्राइभर काम गर्नु थाल्नुभयो। अनि यहाँ धेरै नै आउँदैछन् त्यस्तो खालको मान्छे।
ए यहाँ चाहिँ आमस उपचार दिनुहुन्छ होइन?
हजुर, आमासो उपचारहरू पनि हामीले यहाँ दिने गरेको छौँ।
अहिलेसम्म कस्तो कस्तो रोगी बिमारीहरूको उपचार निको भइसकेको छ?
यहाँनिर प्रायः जस्तो चाहिँ प्यारालाइस भएको, खुट्टाहरू के अरे नटेक्ने, कस्तो साह्रो, अनि ढाड दुख्ने, अनि प्यारालाइसिस जस्तो हातको नसाहरू सबै हात खुट्टा ऊ भएको त नचलेकोहरू चाहिँ यहाँनिर जाति भइसकेको छ। कतिजना चाहिँ धेरै 3-4 जना चाहिँ जाति भएको छ।
ए सबै दर्शनप्रति समर्पित हुनुहुन्छ, मानव सेवा होइन, पशु प्राणी चराचुरुङ्गीको लागि सबै कुराहरू गरिरहनु भएको रहेछ। खुसी लाग्यो यो सेमिच्योङ भिजिट गरेर।
अब यहाँको त हामीले अब यति गर्दैछौँ, अब आउने पीडितहरूले कसरी थाम्ला, कसरी गर्ला, अहिलेसम्म त हामीले सङ्घर्ष गरेर गरि नै राखेको छौँ भन्ने मलाई चाहिँ लागिरहेको छ। अनि जुन हामीले यो भवन चाहिँ हामी यात्रीहरू नै भएर हामीले गऱ्यौँ, यो निङ पनि हामी यात्री नै भएर गऱ्यौँ। तर अहिले वाल अनि त्यहाँदेखि अहिले जस्तै यहाँ गेटहरू लगाइदियो, सरकारले पनि यहाँ हेरिरहेको छ। सायद पहिलो जग्गा दिने भनेको चाहिँ बाह्रघरेबाट नै हो। बाह्रघरेबाट नै हेब्लीपातलाई पहिला जग्गा दिने भनेको पनि बाह्रघरे हो। अनि सबै जात जाति उठेको पनि बाह्रघरे नै हो। धिमाल यहीँबाट उठेको हो। गुरु हजुर यहाँनिर 57 सालमा आउँदाखेरि लु भगवान् आउनुभएको छ, भगवान्लाई भेट्नु आउनु भनेर सबैले मलाई बोलाएँ, सबै आउनुभयो। धिमालहरू, तामाङहरू, राई, लिम्बू सबै जति पनि अहिले लामा गुरु माथि पेम्बा सरहरू हस्तमाया उहाँहरू यहीँबाट हो, यहीँबाट नै पहिलो जग्गा हेब्लीपातलाई दिने पनि यो बाह्रघरे नै हो। सबै जात जाति उठेको पनि बाह्रघरेबाट नै हो। अहिले जति पनि धिमालहरू उठेको छन् यहीँबाट नै हो। लामा गुरु
कति घर हामी धिमाल समुदाय छौँ यहाँनिर?
धिमाल समुदाय छौँ होला, अब कृष्ण मन्दिर यहाँ गरेर यहाँ नै यो बाह्रघरेमा निकै नै छौँ। अब जम्मा गरेर छौँ होला हामीहरू 9-10 घर यहाँ।
हजुर।
अब मरङमा सबै छरिएर यता तल सेतुमारीमा निकै छ।
ए हजुर हजुर। बाबा, यो संरचनाहरू बन्दाखेरि सरकारको लगानी कति र हाम्रो लगानी कति छ?
अब
यो पहिला सुरुमा त सरकारको लगानी छैन, यो सबै हाम्रो यात्रीजन र यहीँ सबैजनाको चाहिँ सहयोगमा बनिएको हो।
ए
अनि पछाडि आएर यो जुन कम्पाउन्ड वालहरू लगाइयो, त्यो कम्पाउन्ड वालको लागि चाहिँ सरकारले अनि त्यहाँदेखि अघिल्लो ताल यो वालहरू लगाउँदाखेरि करिब 3.5 लाख जस्तो दियो। त्यस पछाडि यो आर्थिक वर्षमा चाहिँ 1 लाख दिएको थियो, त्यो जुन कम्पाउन्ड वालमाथि तार जाली र अनि त्यहाँदेखि के अरे गेटहरूको लागि चाहिँ 1 लाख रुपियाँ दिएको थियो, त्यो पनि बनाइदियो महासचिवज्यू।
ए
अब
त्यस्तो धेरै सरकारी लगानीहरू चाहिँ परेको छैन होइन त?
छैन हजुर।
ए हजुरहरू आफै यात्रीहरू मिलेर हजुरहरूले गरिरहनु भएको रहेछ, एकदमै खुसी लाग्यो हामी आएर। अब हामी घरतिरै गएर केही अन्य कुराहरू संवाद गर्नेछौँ।
हस् हस् सर, हस्
अहिलेलाई चाहिँ हामी अब यो हलबाट निस्किँदैछौँ, हामी घरतिरै जाउँ होइन?
हवस् सर,
हुन्छ सर।
जाउँ जाउँ सर। यो त सर यो त भयो 25-30 वर्ष नै भयो, धेरै अगाडि।
धेरै अगाडिको यो?
हजुर।
25-30 वर्ष भयो भनौँ न।
हजुर। ल दर्शकबिन, अहिले हामी बाह्र घरेमा हाम्रो हेडक्वार्टर उपाध्यक्ष र मम्मी बिष्णु लिम्बूको घरमा चाहिँ आफ्नै बारीमा फलाएको लिची हामी टिप्दैछौँ। बाबाले आज लिची टिपाएर खुवाउनेछ, म चाहिँ आफ्नै हातले टिप्नु खोज्दैछु।
हजुर महासचिवज्यू टिपुङ।
ल बाबाले चाहिँ पानी दिनुहुन्छ होइन बाबा?
हजुरज्यू।
यसरी फलेको छ हाम्रो बिष्णु लिम्बू र हाम्रो बलिमान लिम्बू बाबाको यो आफ्नै बारीको है बाबा।
हजुर, आफ्नै बारीको।
कति ल हाम्रो मम्मीको घरमा लिची टिपियो।
ला कता कता पो झरिगयो त।
अब यति नै हो मम्मी, ल यतिले पुग्छ होला होइन।
हुन्छ सर, हुन्छ हुन्छ।
हामी चाहिँ आज प्रेमवादी संवादको क्रममा हाम्रो बाबा मम्मीले फलाउनु भएको लिची पनि टिप्न पाइयो, आफ्नै हातले टिपियो, खाइयो। धेरै धेरै धन्यवाद बाबा मम्मी,
हुन्छ
हस्,
हजुरले त टन्नै फलाउनु भएछ।
सर, हुन्छ।
हजुरहरूलाई यसरी खुवाउनु पाएकोमा हामी धेरै खुसी छौँ, धेरै भाग्यमानी रहेछौँ महासचिवज्यू।
हजुर बाबा, म त पसिनै पसिना भएँ नि बाबा। ए
थाक्नु भयो होला है सर।
लिची टिप्दा टिप्दा
थाकेँ त भएन, यो एक बलै टिपियो, अब यो बेचेको भए त निकै पैसा आउँथ्यो होला है मम्मी।
आमामामा यत्रो लिची चाहिँ थोरै, तर खोइ सर यो।
हजुर। ल दर्शकबिन, विशेष गरेर प्रेमवादीहरू चाहिँ धेरै मेहनती हुन्छ। प्रेमवादको सङ्घर्षमा चाहिँ हाम्रो घर वरिपरि फलफुलै फलफुल रोपाउने हाम्रो पहिलाको योजना हो। त्यसै गरी हाम्रो बाबा मम्मीले चाहिँ यो लिची फलाउनु भएको रहेछ। आँपको सिजनमा आँप फल्छ अनि हाम्रो घर वरिपरि फुलै फुलहरू हुन्छ। प्रेमवादीहरूको घर चाहिँ त्यस्तो हुन्छ है।
के अरे अस्ति फुलेर अब फुल सबै ओइलायो। अब यो पाक्नलाई 35-40 दिन जस्तो लाग्छ। अनि यो चाहिँ रातो रातो कलरको चाहिँ यो ड्रागन फ्रुट हो।
आज हामी प्रेमवादी संवाद कार्यक्रममा हाम्रा अत्यन्तै सङ्घर्षशील आमा बाबा यो दमक 10 झापा 12 घरेमा चाहिँ प्रेमवादी संवाद गर्नको लागि हामी यहाँ उपस्थित भइसकेका छौँ।
जय प्रेम
हाम्रो कार्यक्रममा आमा बाबालाई स्वागत छ। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम,
सेवाङमी जय प्रेम महासचिवज्यू, हामी सन्चै नै छौँ सर।
सन्चै हुनुहुन्छ बाबा मम्मी?
अब माङ र अनि गुरु हजुरको कृपाले हामी एकदमै राम्रो छौँ, सन्चै छौँ हजुरहरूको आशीर्वादले।
हजुर। ए हजुर, हाम्रो दर्शकहरूलाई हजुरको परिचय राखिदिनुहोस् न मम्मी।
मेरो नाम चाहिँ विष्णुमाया लिम्बू हो र मेरो दमक 10 सानो बाह्रघरे, यो बाह्रघरे टोल भन्छ यसलाई।
हजुर,
अनि हाम्रो
बाबाको पनि राखिदिनुहोस् न।
सेवाङमी जय प्रेम। मेरो नाम बलिमान पारघरी लिम्बू हो। दमक नगरपालिका वार्ड नम्बर 10 सानो बारघरेमा बस्छु।
ए हजुर, अहिले घरमा चाहिँ को को हुनुहुन्छ बाबा मम्मी?
अहिले हामी घरमा चाहिँ अब यहाँ अब हामी दुईजना छौँ।
हजुर।
अनि माथि एउटा सानो घर छ दमकमा, उहाँ नानीहरू चाहिँ छोरीहरू दुईजना छन्। उनीहरू नाति नतेना माथि बोर्डिङ पढ्नुको लागि सजिलो माथि नै रहेको छन्। अब अहिले यहाँ चाहिँ हामी दुईजना रहेको छौँ। जम्मा दुई बहिनी छोरी अनि नाति नातिनी, तिनजना नाति नातेना अनि छोरीहरू दुईजना, पाँचजना अनि ज्वाइँहरू, यति नै छौँ हामी, एउटा सानो परिवार, सुखी परिवार।
ए हजुर हजुर, हजुरहरूको जन्म चाहिँ कहाँनिर हो? यहीँ बाह्र घरे नै हो कि कतै पहाड अन्य जिल्लातिर हो कि कहाँनिर हो जन्म गाउँ?
मेरो जन्म ठाउँ चाहिँ के अरे धनकुटा जिल्ला के ताङखुवा गाविस वार्ड नम्बर 7 हो।
हजुर।
म उहीँ जन्मेर करिब 10 वर्षको उमेरदेखि चाहिँ म तराई झरेको यादव सर,
ए हजुर हजुर, धनकुटा।
धनकुटा। हजुर।
मम्मीको चाहिँ
मेरो चाहिँ आठराई, तेह्रथुम आठराई, युवा बरबोटे।
तेह्रथुम। ए हजुर
अनि मेरो बाबाको नाम चाहिँ पूर्णबहादुर इङ्नाम हो।
हजुर।
बाजेको नाम चन्द्रबहादुर इङ्नाम, बाबाको नाम चाहिँ पूर्णबहादुर इङ्नाम।
ए कतिसम्म पढ्न पाउनुभयो कि भएन मम्मीले?
पढ्नु त हामीले त पढेको छैन, अब पढ्नु पाइएन भनौँ न। अब बाबा के अरे प्रधान नेता, अब प्रधान पञ्च मान्छे, घरमा मान्छे धेरै आउने जाने, अनि आमाको साथी जेठी छोरीहरू चाहिँ आमाकै साथी बनेर आमालाई सघाउने भएर चाहिँ हामीले चाहिँ स्कुल जान पाएनौँ।
हजुर। अँ ए हजुर हजुर।
अनि अब
बाबाले चाहिँ पढ्नुभयो?
हजुर, मैले पनि आइए पास गरेपछि अनि त्यहाँदेखि राष्ट्रिय वाणिज्य ब्याङ्कमा के अरे लोकसेवा खुल्यो, त्यहाँदेखि लोकसेवा दिएको अनि एकै पटकमा पास गर्न सफल भइयो। अनि त्यहाँदेखि उता चाहिँ अध्ययन स्टप गरेर जागिरतिर पो लागियो महासचिवज्यू।
ए जागिर खानुभयो है?
हजुर,
राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ कुन स्तरको जागिर हजुरले खानुभयो?
म छैटौँ तह शाखा अधिकृत भन्छन्। हजुर हजुर,
ए शाखा अधिकृत। कति वर्ष सर्भिस गर्नुभयो बाबा?
मैले 30 वर्ष गरेँ महासचिवज्यू।
30 वर्ष। अहिले पेन्सन पकाउनु भयो?
हजुर, अहिले म पेन्सन निस्केको छु।
ए हजुर, बाबाको त निकै लामो सर्भिस राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेछ होइन?
हजुर,
अनि हजुरहरूको विवाह चाहिँ कहिले भयो? छोराछोरी कतिजना छ?
हाम्रो विवाह 2038 साल होइन हौ, 38 साल वैशाखमा चाहिँ हाम्रो विवाह भएको।
38 सालमा वैशाख।
हजुर।
अनि हाम्रो दुईटा छोरी छन्। अब छोरा पनि थियो, छोरा चाहिँ अब के अरे छोराले चाहिँ छोडेर अब गयो। अनि अहिले चाहिँ साथमा दुईटा छोरी अनि नाति नातिना छन्।
ए हजुर हजुर। अब बाबा चाहिँ धनकुटामा जन्मिनुभयो, मम्मी तेह्रथुममा जन्मिनुभयो होइन? 2038 सालमा विवाह गरेर छोराछोरी नाता नातिनीको धनी पनि बन्नुभयो। अनि यो हाम्रो प्रेमवादमा चाहिँ अब भनौँ न, गुरु हजुरसँग पहिलो भेट चाहिँ कहाँनिर भएको थियो बताइदिनुहोस् न।
मेरो गुरु हजुरसँग पहिलो भेट चाहिँ यो सीतापुरी मन्दिरमा, किराँतेश्वर मन्दिरमा गुरु हजुरसँग मेरो पहिलो भेट चाहिँ 57 साल अनि कति 5 महिना त्यसै 5 गते कति त्यस्तै, अब त्यो त्यति राम्रो भएन, तर हामीहरू चाहिँ उहाँलाई 57 सालमै हो के अरे यो किराँतेश्वर मन्दिर सीतापुरीमा भेट भयो उहाँसँग।
हजुर। ए त्यो पहिलो भेटमा मम्मी हजुरलाई कस्तो अनुभूति भएको थियो? हजुरले यसो अनुभव राखिदिनुहोस् न।
मलाई गुरु हजुरसँग मैले सुन्नु उहाँको गुरु हजुरको केही चाहिँ सुनेको थिएँ मैले 56 सालदेखि नै मैले सुन्दै आएँ। एकजना मेरो मनकुमारी पूर्व अध्यक्ष एउटा मनकुमारी राई हुनुहुन्थ्यो, उहाँ चाहिँ माथि चोकमा योमा फिदिम 5 बस्नुहुने। अनि यहाँ दमकमा हाम्रो भेट भएर उहाँले मलाई सुनाउने गर्नुहुन्थ्यो।
हजुर।
एउटा सानो गुरु हुनुहुन्छ के अरे पश्चिममा जन्म लिनुभएको, पूर्वमा बास र साथ माग्दै हुनुहुन्छ भनेर उहाँले सुनाउनु भयो। अनि फोटोहरू दिनुभयो उहाँले। त्यो फोटोहरू दिँदाखेरि चाहिँ माथि सभा पोखरीको त्यो गुरु हजुर चाहिँ बिचमा गएर ठुलो पोखरीमा चाहिँ माग्निसा राखेर त्यो बिचमा गएर उहाँले प्रवचन गरेको। अनि यो टिम्बु पोखरी विभिन्न पोखरी हुँदी उहाँले झन्डा गाडेको, जलजले पोखरीमा त्यो एउटा मन्दिर जस्तो बनाएर चाहिँ गुरु हजुरले काँधमा लिएर भित्र गएर एक्लै भित्र लगेर राखेको त्यो फोटोहरू दिनुभयो मलाई गुरु हजुरसँग नभेटिकन नै। अनि उहाँले मलाई केही सन्देशहरू केही गुरु हजुरको बारेमा सुनाउनुहुन्थ्यो।
ए हजुर।
अनि मलाई त सुनाउँदा सुनाउँदै मलाई एउटा दर्शन पनि आएछ। अनि खानपानमा अब मलाई त कति मासु मांस मिठो लाग्ने, अनि त्यहाँदेखि त मलाई त त्यो मासु मांस पनि रस नपाउने, दाँतहरू दुखेर आउने, बिरामी हुने, हरेक हुन थाल्यो। अनि गर्दै गर्दै 56 सालदेखि त्यसरी मलाई फोटोहरू दिनुभयो। अनि मैले त्यहाँदेखि नै दर्शनहरू पनि पाउन थालेँ। के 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 दर्शनहरू पनि पाउन थालेँ। मलाई खानपानमा पनि शुद्ध आयो। उहाँले नै मलाई त्यो फोटोहरू दिँदा दिँदै सुनाउँदा सुनाउँदै अनि त्यहाँदेखि पछाडि चाहिँ अनि लु माई पोखरीमा आएर एउटा धार्मिक एकताको झन्डा यसरी उ गरे, एउटा झन्डा चाहिँ वरिपरि घुमो अरे, एउटा झन्डा चाहिँ आकाशतिर हान्यो भनेर त्यहाँ देख्ने मान्छे यहीँको मान्छेले पनि देख्नु भएछ। अनि लु अनि पछाडि यहाँ आउनुभएछ, लु भगवान् आउनुभएको छ, भगवान् भेट्नु जाउँ है भनेर मैले नै मलाई उहाँ त्यो मनकुमारीले लु आउनु यहाँ उहाँलाई भेट्नु भनेर भन्नुभयो। अनि हामी सबै गयौँ, यहाँ धिमालहरू तामाङ राई हामी सबै गयौँ त्यो सीतापुरी मन्दिरमा।
हजुर।
म त त्यो गुरु हजुरलाई भेट्नु अगाडि त म त एकदम बलिभोग र जाँड रक्सीको उमा थिएँ।
बलिभोग एउटा धान मात्रै चढाएर खानु, नुहागी खानु पऱ्यो भने 17-18वटा कुखुरा लाग्थ्यो। अनि एउटा मकै पाकेर खानु पर्दा 7-8वटा कुखुरा अन्डा त्यसरी लाग्ने। अनि अब सुँगुरहरू काट्नुपर्ने, मङ्गेना गर्दाखेरि सुँगुरको त्यो मङ्गेना गर्दा पनि सुँगुरको पाठाहरू काट्नुपर्ने, एकदमै रक्तपात त्यस्तो हुने। अनि जाँडक्सी अब 5-6 पाथी जाँड पकायो, 4 दिन नथाम्ने, यति जाँडक्सी अनि त्यस्तो थियो। अनि पछाडि मलाई त
ओ घरमा आफ्नो माइत घरमा कि ए विवाह भइसकेपछि?
है यहाँ नै हजुर अनि म पुरै बलिभोग।
ए हजुर, पुरै बलिभोग हुन्थ्यो है मम्मी?
अनि त्यहाँदेखि त मलाई चाहिँ बिरामी भएको भएकै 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 हुने। अब नानीहरू पनि त्यस्तै हरेक बिरामी हुने, के हुने के हुने, मलाई चाहिँ नसही रहेको रहेछ।
हजुर।
अनि पछाडि जब गुरु हजुरलाई म चाहिँ धेरै पीडित नै भएर म चाहिँ एउटा भगवान् खोजीमा हिँड्न थालेँ। अब कता कता पुगेँ म, हात्तीलेदा मन्दिर पनि पुगेँ, यो माथि किराँत मन्दिर यो भिसीको दमकमा त्यहाँ पनि पुगेँ।
ए
कता कता पुग्दै पुग्दै अन्तिममा गुरु हजुरसँग म भगवान् खोजीमा हिँड्न थालेपछि पछि गुरु हजुरसँग भेट भयो। अनि गुरु हजुर त्यो सीतापुरी मन्दिरमा गुरु हजुरसँग भेट हुँदाखेरि चाहिँ अब सबै कोही रुने, कोही काम्ने, कोही बक्ने भयो होइन। त्यो दिन पनि म चाहिँ त्योभन्दा अगाडि चाहिँ मन्दिर जाँदाखेरि जाँडोक्सी नखाई जानुपर्छ, मासु मांस नखाई चोखो मुखमा जानुपर्छ भन्ने मलाई केही पनि थाहा थिएन। म चाहिँ घरमा मासु मांसले कहिले नछोड्ने, अब सबै यहाँ लिम्बू धिमाल, अनि कहिले टुट्दैन थियो। त्यो दिन पनि खाएर मन्दिर जाँदाखेरि चोखो मुखमा जानुपर्छ भन्ने मलाई त थाहा थिएन, अनि खाएरै गएको थियौँ। अनि फुलहरू पनि लग्यौँ न हामीले त, मालाहरू केही लानुपर्छ त्यस्तो गुरुलाई चढाउनुपर्छ भन्ने पनि हामीले त एउटा अन्धकार एउटा उसमै थियौँ।
हजुर।
अनि केही नलगी गयौँ। त्यहाँ जाँदाखेरि पो गुरु हजुर त सानो, अनि मालाले चाहिँ सबै पुरेर यति टाउको मात्रै देखिराखेको। अनि त्यहाँदेखि मान्छेले त्यो माला नाटेर 3-4 जनाले माला एक एक भारी मालाहरू चाहिँ यस्तो हातमा बोकिराखेको। अनि त्यहाँ गएपछि चाहिँ अनि त्यहाँदेखि ए माला ल्याउनु पर्ने रहेछ, फुल दिनुपर्ने रहेछ यसरी यहाँ त भनेर त्यस्तो त्यहाँ गएपछि मात्रै हामीलाई ज्ञान आयो। अनि त्यहाँदेखि अनि मेरो पालो चाहिँ एउटा नाला थियो, त्यो एउटा घन्टी फुल रातो थियो। अनि म चाहिँ मै गएर यताबाट जानेसम्म मैले गएर त्यो घन्टी फुल लगेर गुरु हजुरलाई दिएको। गुरु हजुरसँग दुईजना हुनुहुन्थ्यो त्यो साङसाङ सेसे गर्ने के के गुरु हजुरको साथमा। अनि मैले त्यो गुरु हजुरलाई एउटा त्यो फुल दिएको। अब म जुठो मुखमा खाएरै त्यो मन्दिरमा गएको थिएँ, खोइ के भयो। अनि गुरु हजुर त धेरै झड्का हान्नुभयो, एकदम झडक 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 झडक। गुरु हजुर निकै बेर त्यो मैले फुल दिएपछि त्यस्तो भयो गुरु हजुरलाई। अनि ला मैले फुल दिएको के भयो गुरु हजुरलाई भनेर भने। अनि भरे त्यो उहाँको साइड साइडमा बस्ने मान्छेले चाहिँ त्यो कलशको पानीले, त्यो कमण्डलुको पानीले चाहिँ सँगसँगै सेसे गरिदिनु भयो। अनि बल्ल बल्ल भरे गुरु हजुर छोडेर अनि प्रवचन गर्नु सुरु गर्नुभयो। 5 घन्टा प्रवचन गर्नुभयो, एक थोपा पानी नखाई म त छक्कै परेँ। अनि अरू चाहिँ सबै कोही रुने काम्ने बक्ने त्यस्तो मान्छे थियो सबैजना। मेरो पनि यहाँ छोरा गएको थियो, त्यो पनि अलिअलि हेर्छु कामेको देख्छु। अर्को एकजना धिमाल उहाँ पनि काम्नुहुन्छ, अनि कोही रुनुहुन्छ, कोही के गर्नुहुन्छ। म चाहिँ मलाई रुनु पनि आउँदैन, काम्नु पनि आउँदैन। अनि मलाई चाहिँ कस्तो मेरो मन खेल्नु थाल्यो भने होइन हौ, हामी लिम्बूहरू थेबा माङ भन्दै कुखुरा काट्छौँ, युमा माङ भन्दै सुँगुर काटेर त्यो जालो भित्र ल्याएर कलशमा उडाउँछौँ हामी युमा भन्दै गर्छौँ। अनि मलाई त यस्तो मलाई मनमा आयो कि पक्कै उहाँ त उहाँ पो होला हौ थेबा, युमा माङ थेबा माङ त उहाँ पो होला हौ, उहाँले मात्रै मान्छेलाई चाहिँ सुधारमा ल्याउनुहुन्छ, उहाँले नै एउटा सबैलाई सुधारमा ल्याउनुहुन्छ भनेर मेरो चाहिँ भित्र मन खेल्यो।
हजुर।
अनि त्यहाँदेखि बेलुका प्रवचन गरिसकेपछि अनि गुरु हजुरले यो धरती कसरी उत्पत्ति भयो, सारा वनस्पतिहरू, प्राणीहरू, मान्छे कसरी यो जात जाति के के सबै बोल्नुभयो। उहाँलाई अब प्रवचन एउटा राजदरबारमा हत्याकाण्ड यसरी राजाको शिरपेच ढल्दैछ भनेर एउटा भविष्यवाणी गर्दा च्याङतापुमा धेरै उहाँलाई कुटेको, बुटले कुटेको, त्यो बन्दुकको कुन्जोहरूले कुटेर उहाँको दाँत कति उहाँले त्यो त्यहीँ सुन्यौँ होइन। अन्त हामी त कति नराम्रो लाग्यो।
निकै लामो अनुभूति रहेछ मम्मीको होइन, पहिलो भेटमा गुरु हजुरसँग।
अनि हजुर।
म बाबालाई थोरै सोध्न चाहेँ, बाबा गुरु हजुर चाहिँ हजुरको यहाँ घरमा 12 घरेमा चाहिँ पहिलोचोटि आउँदा कस्तो हुनुहुन्थ्यो, हजुरलाई याद छ?
गुरु हजुर आउनुहुँदाखेरि उहाँ सानो हुनुहुन्थ्यो। अनि त्यहाँदेखि मलाई त अनि कस्तो के अरे होइन गुरु हजुर भन्नुहुन्छ, यति सानो हुनुहुन्छ भन्ने मेरो मनमा लाग्यो महासचिवज्यू। अनि त्यहाँदेखि पछाडि उहाँहरूको प्रवचन, उहाँको कार्य अनि यसो बुझ्दै जाँदाखेरि ओहो उहाँ त महान के अरे हुनुहुँदो रहेछ, उहाँ गुरु हजुर गुरु हुनुहुँदो रहेछ भन्ने लाग्यो। अनि उहाँको कार्यहरू हेर्दाखेरि मलाई अत्यन्तै विश्वास लाग्यो। अनि के अरे उहाँले चाहिँ भन्नुभयो जाँड रक्सीले मान्छे बिगार्छ, बिग्रिन्छ, नखानु, माछा मासु नखानु भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि मैले पनि अब हाम्रो अफिसमा बेलुकी छुट्टी भएपछि साथीसँगी हुने, अनि ए सर खाजा खानु जाउँ भनेर भन्ने, अनि खाजा खानु गयो भने त्यही चाहिँ अब मादक पदार्थ खायो, अनि त्यहाँदेखि आयो बेलुकी। अनि त्यो जब जुन दिनदेखि मैले गुरु हजुरलाई पाएँ त्यस दिनदेखि मैले यो जाँड रक्सी माछा मासु मलाई खानै मन लागेन, मैले छोडेँ।
हजुरले त्योभन्दा अगाडि चाहिँ सबै लिनुहुन्थ्यो?
हजुर सबै खान्थेँ महासचिवज्यू। जब गुरु हजुरलाई पाएपछि चाहिँ मैले छोडेँ।
ए हजुर। त्यो जबरजस्ती छोड्नुभयो कि आफसे आफ त्यो छोड्नु, कसरी छोड्नुभयो?
आफै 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 नै मलाई खानु मन नलाग्ने, आफै नै नखाउँ जस्तो लाग्ने, अनि होइन यो चिज त ठिक होइन रहेछ भनेर भित्री मेरो आत्मैदेखि भन्ने।
ए हजुर। अँ हजुर
अनि अब अहिले सायद मैले गुरु हजुरलाई नपाएको भएदेखि र गुरु हजुरको सन्देश नपाएको भएदेखि सायद म यो धरतीमा रहने थिइनँ पनि होला।
हजुर हजुर।
किनकि मेरै समकालीन मेरै एजका मेरो चाहिँ साथीहरू अहिले धेरैजना यो चाहिँ संसार छोडेर जाइसक्नु भएको छ। अनि त्यसले गर्दाखेरि मैले ओहो धन्न मैले चाहिँ गुरु हजुरलाई प्राप्त गर्न सकेँ, गुरु हजुरको दर्शन पाउन सकेँ, अहिलेसम्म म ठिकै छु, बाँचेको छु भन्ने चाहिँ मलाई लागिरहेछ महासचिवज्यू।
ओ ए हजुर है। त्यस्तो जे होस् बाबा पहिला अब एउटा जागिरे राष्ट्रिय वाणिज्य ब्याङ्कमा अब छैठौँ अधिकृत भएर जागिर खाएको अवस्थामा त जाँडक्सी रम बियर त चल्थ्यो नै, तर गुरु हजुर भेटेपछि चाहिँ हजुरले पुरै छोड्नुभएको अनुभूति राख्नुभयो।
हजुर हजुर।
मम्मी अब हामी अन्तिम चरणतिर छौँ। मम्मी, गुरु हजुर चाहिँ हजुरको दृष्टिकोणमा को हुनुहुन्छ?
खै म त गुरु हजुर त साँच्चैकै भगवान्, उहाँ सर्वव्यापी सर्व अन्तर्यामी, सबै उहाँले देख्नुहुने, हाम्रो मनको कुरा जान्नुहुने, हामीले के गर्दैछौँ सबै उहाँ त एउटा मान्छेको रूप जस्तो मात्रै लाग्छ मलाई। मान्छेको रूपमा मात्रै कसरी आउनुभएको, अब उहाँ मान्छेको रूप हुनुहुन्न थियो भने हामीले उहाँलाई देख्ने थियौँ, तर एउटा मान्छेको रूपमा मान्छेले देख्ने गरी नै आएको जस्तो लाग्छ। उहाँ त सक्षम, म त उहाँ एउटा भगवान्, साक्षात् साँच्चै एउटा भगवान् लागेको छ।
भगवानै लाग्छ होइन मम्मी?
एउटा धर्म गुरुहरू मध्येमा उहाँभन्दा माथिको गुरु त छैन जस्तो लाग्छ मलाई त।
हजुर। हो। दर्शकवृन्द, आज हामी यो मौसम अनुकूल हुँदाहुँदै पनि यो संवाद हामी गरिरहेका छौँ। कति मैले अब क्वेसनहरू सोध्नु सकिरहेको छैन, किनभने अहिले पानी पनि परिरहेको छ। यो पहिलो मेरो अनुभव, पानी पर्दा पर्दै पनि इन्टरभ्यू लिएको मम्मी बाबासँग, त्यो पनि खुल्ला ठाउँमा हामी छौँ। र आज मैले कति क्वेसनहरू मम्मी बाबालाई सोध्न सकिनँ। हामी अर्को एपिसोडमा भेट्ने म बाचा गर्दै अन्तिममा हाम्रो दर्शकहरूलाई हजुरको सन्देश भनिदिनुहोस् न मम्मी। अबको समयमा हजुरको तर्फबाट के चाहिँ गर्नु पर्ला यात्री भएर?
मलाई पनि धेरै गुरु हजुर त साँच्चै नै सक्षम एउटा ईश्वर, धर्ममध्येको एउटा उच्चै उहाँ गुरु हजुरभन्दा माथि चाहिँ मलाई छैन जस्तो लाग्छ। सबै यात्रीजनहरूले बुझ्ने कोसिस गरौँ, गुरु हजुरको वचनलाई पालना गरौँ र गुरु हजुरको वचन पालना गरेनौँ भने हामी धोका पाउँछौँ, हामी पीडा हुन्छ। हामीहरूलाई एकदम उहाँको वचनलाई पालना गरेर हामी अगाडि बढौँ। सबै यात्रीको घर घर शुद्ध पवित्र होस्, सबैमा खानपानमा सुधार आएको होस्। सबै गुरु हजुरलाई चाहिँ एकदम गुरु हजुरको वचनलाई मानेर गयौँ भने हामी साँच्चै नै एउटा गुरु हजुरको सपना हामीहरूलाई सुधार गर्नु उहाँ आउनुभएको, बिग्रेको सन्तानहरूलाई एउटा पापको एउटा उसमा डुबेको मान्छेहरूलाई निकाल्नु, हामीलाई बिम्जाउनु, हामी निधाएकोहरूलाई बिम्जाउनु, एउटा सुधार्नु आउनु भएको छ। तर गुरु हजुरको वचन विपरीत गऱ्यौँ भने चाहिँ हामीलाई धेरै कष्ट दुःख पीडाहरू हुनेछ र गुरु हजुरको वचनलाई सबै यात्रीहरूले चाहिँ बुझेर अगाडि बढौँ।
कहिले पनि पछाडि नपरौँ होइन मम्मी?
कसैले कहिले पनि पछाडि नपरौँ।
हजुर
म त साँच्चै नै होला गुरु हजुरभन्दा मैले धेरै धर्मगुरु मैले याद गरिरहेको छु। गुरु हजुरभन्दा माथि चाहिँ कोही छैन, मैले देखेको छुइनँ। गुरु हजुर एउटा भगवान् हुनुहुन्छ, उहाँ एकदम उहाँ एउटा प्राणीको लागि सारा रोगीहरूको मान्छेहरूले एउटा धर्मगुरुहरूले सबै मान्छेहरूलाई खुट्टा ढोकाएर दुनियाँ गरेर, तर गुरु हजुरले अहिलेसम्म मैले कसैलाई खुट्टा ढोकाएको देखेको पनि छुइनँ। उल्टै उहाँले चाहिँ सबै दिन दुखीको एउटा बुढापाका बिमारीहरूको खुट्टा मिचेर उहाँले एउटा वृद्धहरूको सेवा गरेर एनिमलको सेवा गरेर यति खटेर उहाँ अगाडि बढिराख्नु भएको छ। तर किन होला हामी यात्रीले नै बुझिराखेको छौँ, सारा मान्छेले नै बुझिराखेको छौँ, सबैले बुझोस्। यात्रीहरू त झन् हामी गुरु हजुरको वचनलाई विपरीत नगरौँ र गुरु हजुरको वचनलाई पालना गर्दै हामी सबै सक्षम भएर अगाडि बढौँ र अरूहरूले पनि गुरु हजुरलाई बुझ्ने कोसिस गरून्, चिन्ने कोसिस गरून्।
हजुर,
त्यो टाढो बसेर कसैले तेरो कान चाहिँ कागले लगो भन्दै त्यो कागसँग दौडिने होइन, आफ्नो कानलाई छाम्ने र गुरु हजुरको शरणमा गुरु हजुरको वचनलाई बुझ्ने। अनि त्यहाँदेखि पर परबाट मान्छेहरूले अब त्यस्तो नराम्रो भन्नुबाट चाहिँ एउटा जोगिउन् भन्छु म चाहिँ। गुरु हजुरलाई नराम्रो चिताउनेलाई त कसैलाई पनि राम्रो मैले त देखेको पनि छुइनँ। गुरु हजुर एउटा सत्य मान्छेको रूप मात्रै हुनुहुन्छ गुरु हजुर।
गुरु हजुरलाई धोका नदिउँ भनेर सबै हाम्रो संसारभरि रहनुभएको प्रेमवादी अन्य महानुभावहरूलाई हजुरको सन्देश छैन मम्मी?
हजुर हजुर, सबै संसारभरिको प्रेमवादीहरू चाहिँ एउटा सक्षम भएर हामी पछाडि नपरिकन हामी गुरु हजुरको वचनलाई लिएर गुरु हजुरलाई साथ दिएर अगाडि बढौँ।
हजुर हजुर हजुर।
म।
दर्शकबिन, अहिले हाम्रो बलिमान लिम्बू बाबा चाहिँ विशेष गरेर हेभेन्ली निर्भाना पाथ हेड क्वार्टरको उपाध्यक्षज्यू पनि हुनुहुन्छ र उहाँले आफ्नो धेरै जिम्मेवारी पनि लिनुभएको छ। म बाबालाई फेरि पहिलाकै दिनहरूलाई अलिकति स्मरण गराउन चाहेँ। गुरु हजुर यहाँ आउँदाखेरि एकदमै 2057 सालतिर आउनुभयो होइन, अनि उहाँले यहाँनिर केही गरेको हजुरलाई याद छ बाबा?
हजुर
एउटा कुरा केही छ बाबा उहाँको स्मरण योग्य, जस्तो उहाँले पहिलोचोटि यहाँनिर मोटरसाइकल चलाउनु भएको कथा मलाई एकचोटि सुनाउनु भएको थियो हजुरले, त्यो कसरी चलाउनु भयो बाबा, हजुरले थोरै राखिदिनुहोस् न।
हजुर, त्यो गुरु हजुर यसरी त्यो के अरे सबैभन्दा पहिला त गुरु हजुर आउनुभयो बेलुकीखेरि त्यो मनकुमारी राईसँग। अनि त्यहाँदेखि यहाँ कार्यक्रम हामीले गऱ्यौँ। अनि कार्यक्रम गऱ्यौँ, कार्यक्रम गरेपछि अनि त्यहाँदेखि बेलुकी के अरे यहाँ धिमाल अनि यहाँनिर छेत्री बाहुन राई लिम्बू सबै धेरै यो आँगनले आँटी नआँटी भएको थिए। अनि त्यहाँदेखि बेलुकी जब कार्यक्रम सकियो, सकेपछि अनि त्यहाँ गुरु हजुर पनि यतै रहनुभयो। अनि भोलिपल्ट बिहानखेरि अनि त्यहाँदेखि गुरु हजुरले भन्नुभयो, अनि बाबा मलाई चाहिँ एकछिन मलाई बाइक चलाउनु दिनु न भनेर भन्नुभयो। अनि अब मलाई त पहिला गुरु हजुरले अब बाइक चलाउनु भएको देखेको पनि थिइनँ मैले, अनि पहिलो भेट, अनि फेरि यसो हेर्छु अब सानो सानो मान्छे देख्छु, अब के होला कसो होला भने। अनि त्यहाँदेखि होइन ठिकै छ अब भन्नुभयो गुरु हजुरले भनेर चाहिँ। अनि त्यहाँदेखि मैले गुरु हजुरलाई चाबी दिएँ। अनि चाबी दिएपछि गुरु हजुरले ठ्याक्कै यहाँबाट चाहिँ निकालेर अनि यो पश्चिम बाटो रोटै रोड जानुभयो। अनि भरे फेरि उतादेखि सर आउनुभयो र ठ्याक्कै यहाँ घरभित्र छिर्नुभयो। अनि मलाई अनि एकदम ढुक्क भयो। अनि त्यहाँदेखि मैले भने गुरु हजुर म अफिस जाँदैछु, म अफिस गएँ है भने। अनि त्यहाँ गुरु हजुरसँग बिदा लिएर म त्यसरी अफिस गएको छु। अनि
त्योभन्दा अगाडि चाहिँ उहाँले चलाउनु भएको थिएन होइन बाबा?
हजुर, अनि गुरु हजुरले पनि भन्नुहुन्थ्यो यो मेरो पहिलो सवारी चाहिँ चलाएको पहिलो पटक हो भनेर भन्नुहुन्थ्यो गुरु हजुरले।
अहिले हेडक्वार्टरमा हजुर हुनुहुन्छ होइन?
हजुर।
हेडक्वार्टरमा के के कामहरू हजुरको जिम्मेवारीमा छ अहिले बाबा?
अब हेडक्वार्टरमा रहँदाखेरि मेरो जिम्मेवारीमा अहिले उत्पादन, हामी जति पनि यात्रीहरूलाई चाहिने सामग्री, माग्निसा भयो, माला भयो, अब मानौँ न जति पनि सामग्रीहरू छ तिनीहरू सबै उत्पादन गर्ने चाहिँ जिम्मेवारी मेरो छ महासचिवज्यू। म त्यहाँको चाहिँ संयोजक छु अनि संयोजक छु।
हजुर। ए
अब अनि त्यसले गर्दाखेरि हाम्रो यात्रीहरूलाई आवश्यक पर्ने सरसामानहरू चाहिँ परिपूर्ति गर्ने काम चाहिँ मेरो जिम्मामा छ।
हजुर, उत्पादनको जिम्मेवारी होइन?
हजुर हजुर।
एक दुई भनिदिनुहोस् न, माङनिसा, रिमिनिस माला के के उत्पादन हुन्छ?
अनि माङनिसा, रिमिक्स माला, सर्वधर्म झन्डा, लभिजम झन्डा हामी चाहिँ उत्पादन, खदा त्यस्तो चाहिँ उत्पादन गरिराखेका छौँ।
हजुर। कसै यात्रीहरू कुनै जिल्ला अथवा देश विदेशबाट हजुरलाई सम्पर्क गर्ने हो भने चाहिँ सबै कुराहरू प्राप्त हुन सक्छ होइन त?
सक्छ सक्छ महासचिवज्यू।
हजुर। के छ त सन्देश त्यसो भए सबै यात्रीहरूलाई हजुरको?
सबै यात्रीहरूलाई म के भन्न चाहन्छु भनेदेखि हामी यात्रीजनलाई आवश्यक पर्ने सामग्रीहरू हामी लैजाउँ अनि त्यहाँदेखि एभाइलेबल पनि छ, हामी जुनसुकै बेला पनि दिन सक्छौँ भन्न चाहन्छु।
हवस् बाबा, ल हजुर, जे होस् सबैलाई सामग्रीहरू चाहियो भने चाहिँ बाबा कहाँ सम्पर्क राख्दा पाउने हजुरले सन्देश दिनुभयो होइन?
हजुर हजुर हजुर।
जाँदा जाँदै मम्मी, मैले आज मौसम अनुकूल भएको कारणले गर्दा कति क्वेसनहरू राख्न सकिनँ, हामी अर्को एपिसोडमा भेट्ने नै बाचा गर्दै कति भन्नै पर्ने त्यस्तो कुराहरू छुटेको छ भने हाम्रो दर्शकहरूलाई राखिदिनुहोस् न।
अब भन्नुपर्ने कुराहरू त अब धेरै नै छ गुरु हजुरको। त्यो अब मैले 57 सालदेखि गुरु हजुरलाई पछ्याउँदै आएँ। धेरै सङ्घर्षहरू कति हो कति हो यस्तो गुरु हजुरले यहाँ 57 सालमा यही आँगनमा गुरु हजुरले यही उमा कुर्सी राखेर यहाँ बसेर बोल्नुभएको। उहाँले त्यो राजदरबारको भविष्यवाणी पनि यहाँ गर्नुभयो, त्यो अमेरिकाको युद्ध पनि गर्नुभयो। अब पश्चिममा पृथ्वी हल्लिँदैछ के अरे भने भूकम्प, अनि मान्छेमा खात खात भन्नुभयो त्यो सबै। अनि मान्छेको च्यानले धरती ढाको, प्राणीहरूको च्यान चाहिँ खै भनेर पनि भन्नुभयो। अब त्यही रहेछ। अनि अब के अरे फलेको रुखले झटारो पाउँछ, नफलेको रुखले सिङ्ग्रिन्छ, त्यसले केही पनि पाउँदैन भन्नुभयो। के भनेको अब होला अब खुकुरीको झटारो, प्रारको झटारो। त्यस्तै मैले जब गुरु हजुरलाई मैले त्यहाँदेखि चिनेँ, जब भेट भयो गुरु हजुरलाई मैले, उहाँ पक्का थेबामाङ हो, उहाँ एउटा साँच्ची नै ईश्वरको दूत हो। उहाँ पक्का उहाँले मात्रै एउटा मान्छेहरूलाई सबैलाई उहाँले मात्रै सुधार गर्नुहुन्छ र भन्ने मैले मेरो मनले नै त्यतिखेर मैले ऊ भयो। अनि त्यहाँदेखि पछ्याउँदै पछ्याउँदै अहिलेसम्म अब धेरै सङ्घर्ष भयो, के के भयो, अब त्यो अहिलेसम्म पनि भइरहेकै छ होइन।
हजुर।
अहिलेसम्म मान्छेलाई चिन्नु सकेको छैन, तर नचिन्नु पनि अलिकति अब त्यही होला। म चाहिँ भाग्यमानी नै ठान्छु। मेरो बाउ र बाजेले पनि राम्रो कर्म गर्नुभएको रहेछ, साह्रो राम्रो धर्म गर्नुभएको रहेछ र त मैले एउटा गुरु हजुरलाई चिनेँ, गुरु हजुरसँग मेरो भेट भयो, अहिलेसम्म भेट भइरहेको छ। मेरो मनहरू पक्का गुरु हजुरलाई नै म उहाँ नै एउटा ईश्वर हो म सम्झिन्छु। म एक्लै म बेला बेला हरेक कुराको मलाई पीडाहरू आइबस्छ, के के हुन्छ हरेक कुराहरू अब त्यस्तै भइरहेको छ। तर म गुरु हजुरलाई सम्झिन्छु, गुरु हजुरलाई नै म उ गर्छु, सबै त्यो आफै शान्ति भएर आउँछ। गुरु हजुर त साँच्चै ईश्वरकै रूप हुनुहुन्छ। अनि अब उहाँदेखि ल्याएको त थुप्रै त्यस्तो अब छ होइन।
हजुर।
अब कति 27-28 वर्ष भएछ, 28-29 वर्ष नै भयो गुरु हजुरलाई पछ्याएदेखिको अहिलेसम्म मैले छोडेको छुइनँ।
हजुर।
अब त्यतिखेर मेरो नानीहरू मसिनो थिए, अहिले नानीहरू पनि बिहा गरेर अब नाता नातिहरू पनि अहिले क्याम्पस पढ्ने भएको छ, ठुल्ठुलै भइसके। अहिले अब सबै बिहे गरे आफ्नो आफ्नो माथि माथि, हामी दुईजना छौँ अहिले खुसी छौँ।
हजुर। हजुर।
हामीहरू मान्छेले चिनेन बुझेन, आफन्तलाई चिनेन, न उनीहरूले सत्यलाई चिन्नु सकेन के भएर, तर हामीले सक्षम एउटा भगवान् एउटा ईश्वर पाएको छौँ, हामी खुसी छौँ, खुसी नै छौँ।
हजुर। हजुर।
अब त साँच्चै अब त त्यस्तो अब बुढेसकाल हुँदै गएपछि त साथी सङ्गीहरू पनि धेरै गए हिँडेकोहरू, अब त आफ्नो पनि दिन आइसक्यो होला कि क्या हो जस्तो लाग्छ। अनि अब त्यतिखेर चाहिँ अब गुरु हजुर नै हुनुहुन्छ, अब जे हुनुहुन्छ गुरु हजुर हुनुहुन्छ, जो हुनुहुन्छ हाम्रो यात्रीहरू हुनुहुन्छ, त्यति नै सम्झिन्छु म।
हजुर, पक्कै पनि हामी प्रेमवादले सिकाएकै खुसीको बाटो हो।
हजुर।
तसर्थ अब बाबा मम्मी यत्रो 2057 सालदेखि सङ्घर्ष गर्दै आउनुभयो। प्रेमवादको एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ हजुरहरू र यो घर पनि एउटा इतिहास नै बनेको छ भन्दै अब आजलाई हजुरहरूले यत्रो समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै फेरि पनि हामी अर्को भागमा भेट्ने बाचाका साथ आजलाई हामी बिदा हुन्छौँ। सेवाङमी जय प्रेम।
सेवाङमी जय प्रेम सचिवजी।